जहाँ जस्तो जे ठाउँमा जस्तो ठाउँमा भए पनि परिवारै लिएर घरमा आइदिन्थेँ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। हाम्रो म्यासेजलाई सबैसम्म पुर्याउन आग्रह गर्छु। अहिले उहाँहरू आफ्नो दिदीबहिनी हुनुहुन्छ, आफ्नो भाइ खोज्न आउनु भएको छ। आफ्नो भाइ हराएको यतिका वर्षको कतै खबर नआएपछि भेटिने आशामा आउनु भएको छ। घरमा आमा एकदमै छोराको पर्खाइमा हुनुहुन्छ, परिवार आफ्ना आफन्तहरू कतै भेटिन्छ कि भन्ने आशा बोकेर चितवन भरतपुर 24 पट्टि अहिले मलाई भेट्न आउनु भएको छ। नमस्कार हजुरहरूलाई। हजुरको शुभ नाम?
सोमा।
सोमा। हजुरको नाम के हो आमा?
विवाह नेपाली।
सोमा नेपाली।
सोमा नेपाली हजुरको भयो। उहाँको के हो?
मेरो विवाह।
विवाह। हजुरको घर कहाँ हो?
मेरो घर त रूपकोट भानु 11 हो।
भानु घर, ठिक छ। हजुरको माइती घर कहाँ हो?
मेरो माइती हाम्रो
माइती घर मेरो रतनपुर हो त नि।
रतनपुर। तपाईँ एकै ठाउँ त हो, दुइटाको माइती घर त।
हजुर। एकै ठाउँ।
रतनपुर भनेको कहाँ?
भानु 12 पऱ्यो।
भानु 12, भानु नगरपालिका 12, तनहुँ।
हजुर हजुर त
तनहुँमा पर्यो है। हजुरहरूको भाइको नाम के हो?
पेरम।
प्रेम।
पेरम मेरो चाहिँ दाइ
प्रेम हजुरको दाई, उहाँको भाइ।
मेरो भाइ।
भाइ हजुर।
कसरी सम्पर्क बिन हुनुभयो हजुरको दाई?
अब कसरी भन्ने, पहिला एकचोटि इन्डिया जानुभएको, अनि इन्डियाबाट यस्तै वर्ष डेढ वर्षमा घरमा आउनुभयो। त्यसपछि घरमा आए पछाडि अनि फेरि एक वर्ष जति घर बसेर अनि फेरि इन्डिया जानुभयो। अनि दिल्लीमा हुँदाखेरि अरू साथीहरूले गाउँकोले भेट्दाखेरि म त अहिले जान्न भन्नुभयो। अनि त्यस पछाडि फरिदाबाद जानुभयो है, गाउँकोले भेट्नुभयो। फरिदाबादबाट यहाँको अत्तो पत्तो छैन।
फरिदाबाद, भारतको फरिदाबाद।
हजुर अहिले चाहिँ, हजुर अहिले 40 वर्ष भयो हराउनु भएको।
40।
हराएकै 40 वर्ष।
हजुर 40 वर्ष भयो अहिले।
कसरी जानुभयो केही थाहा छैन।
के थाहा छैन कि आजको दिन।
घरमा आमाको नाम के हो?
कौशिला जङ्गबहादुर, हजुरबाबुको नाम माधे।
बुवाको नाम? जङ्गबहादुर। केही भन्न चाहनुहुन्छ दाईलाई?
हजुर जहाँ जस्तो जे ठाउँमा जस्तो ठाउँमा भए पनि परिवारै लिएर घरमा आइदिन्थेँ। एकदम राम्रो मसित हुनुभयो अहिले। त्यही भएर यस्तो थाहा भएर जसरी पनि भेट्न जान पाएदेखि उहाँले केही खोज खबर हाम्रो लागि केही दुःख तकलिफ गरिदिनु हुन्थ्यो भनेर हामी दुःख पाएको।
केही भन्नुहुन्छ भाइलाई?
त्यही हो। आमा अहिले भाइहरू एउटा बिचेर गयो, एउटा भाइ विपद भएको त्यत्रो वर्ष भयो। अहिले त आमालाई को कहाँ बसौँ के गरौँ भरे बहिनी ज्वाइँनिर हुनुहुन्छ क्या आमा, मेरो आमा।
आज आफै उहाँहरू जीवनको एउटा उमेर 50-60 वर्ष, 60 वर्ष 65 त हजुरै पुग्नुभयो होला,
पुग्न पैसा
पुग्नुभयो।
हजुरै 50-55 पुग्नुभयो होला,
म नि भएँ 49 लाग्यो।
50 49 भयो।
49 त 50 वर्ष पुग्नुभयो, 60-65 वर्ष त हजुरै पुग्नुभयो,
म 60 61।
अनि 61 हुनुभयो त। आज यो उमेर त उहाँहरू आफै पुग्नुभयो। आमा झन् कुन अवस्थामा हुनुहुन्छ होला?
ए।
आज यो अवस्थामा परिवारको आफ्नो मान्छे नहुँदाको पीडा छ। म बिन्ती गर्छु, म पछिल्लो समय एउटा क्याम्पेन लिएर यो यात्रामा छु। यो यात्रा हेर्दा के हो के हो जस्तो लाग्ला, तर परिवार खोज्ने कुरा भेटिन्छ है भन्ने एउटा म्यासेज मैले नेपाली समाजमा प्रवाह गर्न सफल भएको छु। खोजौँ आफ्ना मान्छेहरू कतै भेटिन्छ कि भन्ने एउटा क्याम्पेन हो। सायद यो क्याम्पेनमा आजका दिनसम्म धेरै मान्छे, करिब 3000 मान्छे त मैले प्रत्यक्ष रूपमा बुझाएको छु। कोही 10 वर्ष, कोही 5 वर्ष, कोही 1 वर्ष, कोही 2 महिना। तर आशा गर्छु 40 वर्ष अगाडिदेखि सम्पर्कविहीन उहाँको खोजी प्रयास सफल बनाउन यो क्याम्पेनको प्रयत्न हाम्रो जारी रहनेछ। यदि कहीँ हुनुहुन्छ, हजुरले घर बनाएर परिवार जोडेर कतै घरजम गरेर बस्नु भएको छ, आउन नसक्नु भएको हो भने पनि केही बिग्रिएको छैन, आइदिनुहोस्। हाम्रो नम्बर टिप्नुहोस् त, 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। म बिन्ती गर्छु, यदि उहाँलाई कहीँ कतै कसरी कुनै अवस्थामा देखेमा भनिदिन आग्रह गर्छु। 40 वर्ष हो, यो सामान्य रहेन, सामान्य जिन्दगीको एउटा यात्रा नै सकिने उमेर हो 40 वर्ष, यतिका वर्ष हो। आशा गर्छु धेरै पुराना घटनाहरूको पनि पारिवारिक मिलन भएको छ। म 40 वर्ष अगाडिको यो घटनालाई पनि मिलन गराउन सकौँ। हजुर जहाँ हुनुहुन्छ, यदि संसारको कुनै कुनामा जीवित हुनुहुन्छ भने खोज्न सकौँ। बुढा भएका घरका आफ्ना भगवान रूपी परिवारका अभिभावकहरूलाई तपाईँहरूलाई जिम्मा लगाउन सकौँ। म प्रयत्न गर्छु, म प्रयास गर्छु। हजुरहरू पनि नाचिदिनुहोस्, आमालाई भनिदिनुहोस् हामी गएर आयौँ, अब नाचिदिनुहोस् भनेर भनिदिनुहोस् है त। हस्।